मेधावी विद्यार्थीवर्गलाई पन्चायत समिति गोरुबथान खण्ड द्वारा जनाइयो सम्मान। गोरुबथान पन्चायत समितिको तत्वावधानमा गोरुबथानको बीएडीपी हलमा पन्चायत समिति सभापति सूर्यमणि राईको अध्यक्षतामा एउटा भव्य कार्यक्रम सम्पन्न भयो। गोरुबथान खण्डभरिका मेधावी विद्यार्थीहरूलाई यस वर्षको माध्यमिक परीक्षा, उच्च माध्यमिक परीक्षा अनि आइसिएससी आदिमा सर्वाधिक अङ्क प्राप्त गरे बापत सम्मान जनाइन यस कार्यक्रम आयोजना गरिएको हो। यस कार्यक्रममा अतिथिका रूपमा एसडीपीओ गोरुबथान विक्रमजीत लामा, 43 नम्बर समष्टिका सभासद रतन थापा, डीआई कालेबुङ, पञ्चायत उपसभापति सोनाम लामा, एसआई, विभिन्न पञ्चायतका प्रधान, उपप्रधान, कर्मदक्ष, विभिन्न विद्यालयका शिक्षकगण, मेधावी विद्यार्थीवर्ग तथा उनीहरूका अभिभावकहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा स्वागत सम्भाषण पञ्चकुमार राईले राखेका थिए भने सम्पूर्ण कार्यक्रम सञ्चालन सञ्जय प्रधानले गरेका थिए। एसडीपीओ विक्रमजीत लामाले विद्यार्थी नानीहरूलाई प्रोत्साहन दिँदै शुभकामना व्यक्त गरे। गोरुबथान 43 नम्बर समष्टिका सभासद रतन थापाले पनि आफ्नो सम्बोधनमा मेधावी विद्यार्थी वर्गलाई शुभकामना व्यक्त गरे। गोरुबथानका माध्यमिक तहका विद्यालयहरूलाई उच्च माध्यमिक तहमा बढोत्तरी गरिदिनका निम्ति सम्बन्धित विभागीय अधिकारीहरूलाई अनुरोध पनि गरे। गोरुबथान क्षेत्रमा एउटा गर्ल्स स्कुलको स्थापना हुन पर्ने विषयमा पनि कार्यक्रममा जोड दिइएको थियो। कार्यक्रममा एसआई, सीआई, पुलिस विभाग तथा अन्य अतिथिगणले पनि सम्बोधन गरे। समारोहमा मेधावी विद्यार्थी वर्गलाई सम्मानपत्र, फुलगुच्छा आदि दिएर सम्मानित गरिएको थियो।
मेघावी विद्यार्थी माध्यमिक परीक्षा, त्यसरी नै उच्चतर माध्यमिक एचएस, आइसिएससी, आइएससी का विभिन्न स्कुलबाट विद्यार्थीहरूलाई पञ्चायत समितिको तर्फबाट जुन सम्मान कार्यक्रम सम्पन्न गरिरहेको छ, यस कार्यक्रमका सभाध्यक्ष महोदयको अनुमति दिँदै विशेष विद्यार्थीहरूको जुन एउटा कठोर मेहनत।
उपस्थित सक्सेसफुल हाम्रो ब्लकको स्कुल टपर्स अनि विभिन्न बोर्डको टप पर्फर्मर्स सबैजनालाई म बेस्ट विसेस दिन चाहन्छु फ्रम the side of हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट पुलिस। एउटै म स्टेटमेन्ट तपाईँलाई भन्न चाहन्छु, त्यो छ अहिलेसम्म तपाईँहरू आफ्नो स्कुलमा राम्रो पर्फर्म गर्नुभएको छ, तर फ्युचर जुन चाहिँ छ अझै च्यालेन्जिङ हुन्छ। विभिन्न स्टेट्सको साथमा स्टेटको जुन चाहिँ स्कुल टपर्सहरू छ त्यो स्कुल टपर्सहरूको साथमा तपाईँहरूले कम्पिट गर्नुपर्छ। बेस्ट कलेजेसमा इन्ट्री गर्नुको लागि हार्डवर्क एकदमै जरुरी छ। एन्ट्रेन्स एक्जाम्स क्लियर गर्नुपर्छ। त्यसको लागि एकदम जसरी तपाईँहरू आफ्नो बोर्ड एक्जाम्सको लागि प्रिपेयर गरेको छ त्यसरी तपाईँहरूलाई।
यसरी नै पापरकेती माध्यमिक विद्यालयबाट आउनुभएका कविता राई, यसरी नै रङ्ग उच्चतर माध्यमिक विद्यालयबाट आउनुभएका विदुर राई सर, यसरी नै सन्त फ्रान्सिस आसिसी स्कुलबाट आउनुभएका जोन बुटो।
फुल प्रदान गरिरहेका छौँ। यसरी नै सिआई गोरुबथान डालिम अधिकारी सरलाई पनि हामी यो प्रेम स्वरूप यो फुल प्रदान गरिरहेका छौँ। हार्दिक धन्यवाद। र यसरी नै अब यो कार्यक्रम भिक्षु राई पापरकेती माध्यमिक विद्यालय टपर जोरदार ताली बजाइदिनु म अनुरोध गर्न चाहन्छु यी नानीलाई यो उत्साहको निम्ति। र स्मिता सोता नारी अनि शिशु कर्मदक्ष उहाँलाई मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु। अब ऋषभ भुजेल जसलाई बधाई दिँदछौँ, उहाँको परिवार, उहाँको स्कुल जसले सदिशा राईलाई यो स्थानमा पुर्याउन प्रयास गरेका थिए। हार्दिक हार्दिक धन्यवाद अनि बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि अझ धेरै सफलताले बजाउँदै बधाई व्यक्त गर्दछौँ।
पनि म अघि आइदिने अनुरोध गर्न चाहन्छु। गोरुबथान पञ्चायत समितिको पक्षबाट हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्दै आउँदो दिनमा पनि अझ उज्जवल प्रगति, उज्जवल भविष्यको कामना गर्दछौँ। यसरी नै
मेरो अति आदरणीय पञ्च सरले डिआई साहबलाई पनि यो ठाउँमा स्कुलहरूलाई अलिकति बढोत्तरी गरिदिनुपर्छ है। यहाँ एउटा गर्ल्स हाई स्कुल हुनुपर्छ, गोरुबथान खण्डमा गर्ल्स हाई स्कुल छैन भनेर पञ्च सरले राखिसक्नु भएको छ। अनि।
भयो कि यो एउटा एक्जाम्पल भएको छ। साँच्चै नै आजको यो कार्यक्रममा हामीले उदाहरणीय भएको महसुस गरेका छौँ र जति पनि आज हाम्रा मेधावी विद्यार्थीहरू यहाँ छन्, स्पेसली माध्यमिक एन्ड उच्च माध्यमिक, आइसिएससी, सिबिएससी स्कुलहरूबाट जति पनि।
पोखरेबुङ उच्चतर माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक साथसाथै विद्यार्थी अनि अभिभावकलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्दछौँ। यहाँको अथक प्रयासको कारण यी नानीले उच्च गोरुबथान पञ्चायत समितिको पक्षबाट हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्दै आउँदो दिनमा पनि अझ उज्जवल प्रगति, उज्जवल भविष्यको कामना गर्दछौँ। यसरी नै गोरुबथान उच्चतर माध्यमिक विद्यालयका विद्यार्थी पेमो तामाङ ज्यूको बाउलीबाट जीपी प्रधान उहाँलाई अघि आइदिने अनुरोध गर्दछु।